जिन्दगी धराप छ।
माया लाउनु भएको रहेछ त, फेरि जमाना खराब भयो नि।
हजुर, अब त नलाई पनि भएन नि त, उमेर पनि धराप।
धराप भइसक्यो, अहिले सकियो।
होइन होइन, सकिसक्यो के, अब सकेको भन्नु पऱ्यो नि, अब बेला गइसक्यो। अनि हुन्छ नि त, एकजना अब चाहिहाल्छ नि जसलाई पनि जीवन साथी होइन।
हजुर, ए चाहिहाल्छ है।
कति भोकै बस्यो होला अनि रात काट्यो होला, कति दुःख खेप्यो होला मलाई हुर्काउन। सानोमा त अझै म होइन के अहिले सम्झिँदा आफै अचम्म लाग्छ कि गीत सुनेर रुन्थेँ के।
हजुर
गीतहरू त्यो हुन्छ नि अब त्यस्तै अब सेन्टिमेन्टल गीतहरू सुन्छु नि त होइन, अनि गीत सुन्ने अनि रुन्थेँ, किन रुन्थेँ रुन्थेँ अहिले सम्झिँदा क्या, अनि किन रुएको होला।
हजुर।
TheyaChannel.com.
नमस्कार, दिया मिडियाको प्रस्तुति दिया विशेषमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा रहेको छु म छु महेश पौडेल। हामी दिया विशेषमा एकजना विशेष व्यक्तिसँग कुराकानी गर्ने गर्छौँ र आज तपाईँलाई लाग्न सक्छ महेशको नजिकै सिटमा चाहिँ को हुनुहुन्छ, कोसँग आज कुराकानी हुँदैछ भनेर यहाँले सोचिरहनु भएको छ होला। हामी समाजमा रहनुभएका विभिन्न क्षेत्रमा काम गर्नुभएका व्यक्तिसँग प्रत्यक्ष रूपमा एकदमै रमाइलो रमाइलो कुराकानी गर्ने गर्छौँ। साथमा उहाँले गर्नुभएको कामको विषयमा पनि कार्यक्रममा हामी राख्ने गर्छौँ। आज मसँगै मेरो सिट नजिकै रहनु भएको छ नेपाली साङ्गीतिक इतिहासमा चम्कदै गरेको तारा भन्नुपर्छ, ताया ह्याङमा राई मेरो साथमा रहनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँको साङ्गीतिक यात्राको विषयमा कुराकानी गर्नेछौँ। साथमा रमाइलो रमाइलो कुराकानी त हुने नै छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, thank you so much. जति पनि दिया मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म गायिका ताया ह्याङमा राईको तर्फबाट सेवा नमस्कार।
साह्रै राम्रै भएर आउनुभएको छ त आज।
हजुरको आँखा राम्रो, त्यही भएर पनि राम्री देख्नुभएको होला सायद।
त्यही त, यो सुन्दरताको राज चाहिँ के हो खासमा?
हजुरको हेर्ने आँखा पनि राम्रो, मन पनि राम्रो, अनि अब मेकअपले पनि होला हल्का।
तायाजी चाहिँ मान्छे राम्रो हो कि मन राम्रो हो त?
म चाहिँ मन राम्रो छ भन्छु आफूलाई, राम्री भन्दा पनि। अब खास भन्यो भने मान्छेको अब त्यो हेर्दाखेरि राम्रो, एकदम ब्युटिफुल ह्यान्डसम भन्नुभन्दा पनि मान्छेको मन राम्रो भयो भने त्यो नै एकदमै राम्रो देखिन्छ क्या।
कसले सिकाएको नि तपाईँलाई यस्तो कुरा?
यो आफै नै सिकाउनु भन्दाखेरि पनि आफैलाई भोगेर आफूलाई थाहा भएको कुरा हुन्छ नि त। अब जस्तै हामीले पनि अब कतिलाई होइन झट्टै हेर्दा नराम्रो लाग्छ होइन, नराम्रो हुन्छ, अनि उसको बानी बेहोरा सबै हेर्दै जाँदाखेरि त्यसै राम्रो लाग्न थाल्छ क्या, त्यही नै राम्रो।
तपाईँले केटा मान्छेलाई हेर्नुभयो भने पहिला उसको रूपलाई हेर्नुहुन्छ कि मन पराउनुहुन्छ कि पछि व्यवहार मन पर्दै गएपछि मनपर्छ?
मलाई चाहिँ त्यही हो, व्यवहार हेर्दै जाँदाखेरि अब व्यवहारहरू होइन, अनि त्यही हो, व्यवहार बोलीचाली हेर्दै गएपछि राम्रो लाग्छ मलाई चाहिँ।
हजुर, केमा व्यस्त हुनुहुन्छ?
हजुर,
अब भर्खरै उदाउँदै हुनुहुन्छ नेपाली साङ्गीतिक यात्रामा होइन, कतिको व्यस्त हुनुहुन्छ, कसरी दिनचर्याहरू कसरी बित्छ तपाईँको अहिले?
भर्खरै उदाउनु भन्दा पनि यो क्षेत्रमा लागेको त धेरै भयो होइन, 9-10 वर्षै भयो। अब यो अहिले चाहिँ नयाँ थर्ड एल्बम लिएर आएको छु भर्खरै, बिएफएस गोर्खा रेडियोबाट 2 महिना जस्तो भयो लन्च भएको। हाम्रो वरिष्ठ सङ्गीतकार गायक गणेश रसिकज्यूबाट चाहिँ मैले विमोचन गरेको थिएँ होइन, बिएफएस गोर्खाबाट।
हजुर,
अनि अस्ति भर्खरै यही एल्बमको एउटा गीत चाहिँ साकेला गीत, राईहरूको हाम्रो किराँतीको मौलिक साकेला गीतको म्युजिक भिडियो पनि सकेर पनि 2 दिन भयो रिलिज भएको। मेरो आफ्नै युट्युब च्यानलबाट रिलिज गरेको छु होइन।
डाइरेक्सन पनि तपाईँको आफ्नै छ?
हजुर, डाइरेक्सन पनि मैले आफै गरेको छु, फर्स्ट टाइम मेरो डाइरेक्सन पनि। अब यो डाइरेक्सन चाहिँ फर्स्ट टाइम हो होइन। हजुर,
एक्सन कट भन्नुभयो।
एक्सन कटहरू भन्दा पनि कति धेरै अब त्यति बेला एकदम दुःख चाहिँ पाइयो। अब आफै डाइरेक्सन, आफै लिपसिङ, आफैले नै अभिनय गर्नुपर्ने सबै होइन, सबै कुरा भ्याउनु पर्दाखेरि एकदमै गाह्रो भयो। अनि यसरी काम गर्दाखेरि कति गाह्रो हुँदो रहेछ भन्ने कुराको महसुस पनि गरेँ होइन। अब मेरो पहिलो डाइरेक्सन हो यो, अब किराँती साकेला गीत हो। कति कुराहरू नपुगेको हुनसक्छ, कति गल्तीहरू हुन्छ, त्यसमा चाहिँ अहिले नै क्षमा चाहन्छु होइन, अहिले नै माफी माग्छु। र यहाँहरूले हेरेर मेरो तायाहाङमा राई सर्च गरेर युट्युब च्यानलमा साकेला गीत छ, हेर्न सक्नुहुनेछ। र कति कमी कमजोरीहरू छ सल्लाह सुझाव दिनुहोला, कमेन्टहरू गरिदिनु होला, मैले अझै पनि सुधार्ने मौका पाऊँ होइन। यसमा चाहिँ हाम्रो मेन चाहिँ हाम्रो किराँतीमा ग्रुप दिदीबहिनीहरू हुनुहुन्छ, एकदमै ख्याति प्राप्त कलाकार गायिका दिदीहरू हुनुहुन्छ। जस्तै अब नाम लिँदाखेरि हाम्रो पार्वती राई नाना, सरला राई, सत्यकला राई नाना, उहाँ चाहिँ बिरामी हुनुभएर आउनु सक्नु भएन।
हजुर।
अनि राधा राई, कला राई, बेनुका राई, निलम रोजु राई, ममता राई, जानुका राई, उहाँ पनि युके हुनुभएकोले अब आउने कुरा त सम्भवै भएन है।
हजुर।
अनि उहाँको भूमिकामा चाहिँ उहाँको छोरीले क्या याङनुमा राई उहाँले गर्नुभएको छ र राधा राईको छोरी साया राई, दुईजना सानो फुच्चीहरूले एकदमै राम्रो अभिनय गरेको छ होइन। अनि त्यसपछि फेरि हाम्रो किराँतीपा एकदमै वरिष्ठ गायक सिङ्गर दाईहरू हुनुहुन्छ, रूपकुमार दाई, राई नवीन दाई, रेवत राई, अनि हाम्रो दिपेश राई, देवेश राई, नरेन राई, अनि त्यसपछि हाम्रो निकेश राई, विनोद विक्रम राई, नामहरू भनिरहेको है।
धेरै नै छन्, नाम भन्न त समय नै सकिएला फेरि।
हजुर, छुट्यो भने माफ गर्नु होला होइन। उहाँहरूले एकदमै मलाई सपोर्ट गर्नुभएको छ है यो म्युजिक भिडियो गर्दाखेरि। अनि यसमा चाहिँ हाम्रो आदरणीय दाई हुनुहुन्छ अशोक राई, हाम्रो किराँत यायोखा राईको चाहिँ हाम्रो काठमाडौँ जिल्ला किराँत राई यायोखाको चाहिँ सचिव हुनुहुन्छ। उहाँले सिलीमापा भन्छ, हाम्रो यो कोरियोग्राफर भन्छ क्या, सिलीमापा, त्यो चाहिँ सिली गर्ने उहाँले पनि धेरै हेल्प गर्नुभएको छ।
हजुर।
अनि हाम्रो यो के भन्छ नक्छुङ भन्छ क्या, नक्छुङ धामी बाजे हुन्छ नि, उहाँ चाहिँ प्रेमबहादुर राई, उहाँले चाहिँ हाम्रो साँच्चैको धामी नै राखेर गरेको थियौँ क्या।
हजुर। भनेपछि तपाईँको कल्चरल त्यो राईहरूको चाहिँ कल्चरल कुराहरू त्योमा हामीले हेर्न पाउँछौँ भिडियोमा पनि होइन?
हजुर हजुर, कल्चरल, हजुर हजुर एकदमै। अनि उहाँले गरिदिनु भएको छ। अनि विशेष अझै पनि मेरो आमा के, मेरो आमाजी पनि आइपुग्नु भएको थियो, उहाँलाई पनि राख्नु पाएँ, बिनाय बजाउनु भएको छ क्या।
हजुर।
अनि दिदीहरू हुनुहुन्छ साथमा।
ए भनेपछि त सुरुको भिडियोमा विनय बजाउने तपाईँको आमा।
हजुर मम्मी, हजुर आमाजी।
ए।
अनि के अरे मेरो दिदी, ठुलो दिदी र सानो दिदी पनि हुनुहुन्छ। सबैलाई समेटेर एकदमै अब हुन्छ नि, एकदमै खुसी लागेको क्या मलाई। अब त्यसरी गरेको छु होइन। पहिलो मेरो डाइरेक्सन, पहिलोचोटि कोसिस, यहाँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला। र मेरो नयाँ आफ्नो च्यानलबाट राखेको छु तायाहाङमा राईबाट। भ्युवर्स त त्यति भएको छैन अहिले, 2 दिन भयो, 900 हुँदैछ भर्खर।
अब हुनसक्छ, अब यो इन्टरभ्यू पछि हुनसक्छ नि त।
अनि माया, हजुर हजुर माया गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ होइन। के कस्तो छ कमी कमजोरीहरू बताइदिनुहुन्छ भन्ने लागेको छ र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यहाँहरूकै माया साथले गर्दाखेरि नै मैले थर्ड एल्बम ल्याएँ होइन। यो म्युजिक भिडियो फेरि नयाँ नयाँ कामहरू गर्ने हौसला मिलेको छ। अझै पनि मलाई लाग्छ यहाँहरूको माया
तायाजीलाई धेरै कुराहरू बोल्न आउँदो रहेछ है,
मलाई बोल्नै आउँदैन जस्तो लाग्छ, त्यही भएर म बढी धेरै बोल्दिनँ क्या।
तर धेरै राम्रो बोल्नु भएको छ त।
कति मिस्टेक होला होइन, कति बिग्रिन्छ होला। अहिले त कलाकारहरूले अलिकति के बिग्रियो भने पनि बाहिरबाट यति गाली गर्छ है, मलाई त्यो डर लाग्छ कि। अनि हतपत म खास बोल्दिनँ। अब
तपाईँ कसले बोल्न आउँदैन भनेर भन्नुहोस् त।
भन्नु त कसैले पनि भन्नुभएको छ, मलाई आफैलाई मनमा लागेको। अनि त्यही भएर पनि आजकल चाहिँ म अलिक बोल्न थालेको भनौँ न।
हजुर।
धेरैले भन्नुभयो क्या, यसरी कहाँ बसेर हुन्छ, हल्का बोल्नुपर्छ, आफूलाई आफ्नो मनमा भएको कुराहरू राख्नुपर्छ, त्यही भएर त मान्छेहरूले चिन्छ, यत्तिकै बसेर कसले चिन्छ भन्ने कुराहरू आयो नि त। अनि त्यसले गर्दा हल्का।
हजुर। थोरै अगाडि फर्कौँ है, तपाईँ कहाँ जन्मनु भएको, कसरी चाहिँ साङ्गीतिक क्षेत्रमा आउनुभयो कि भन्ने प्रश्न पनि रहन्छ होइन, श्रोताहरूले दर्शकहरू पनि बुझ्न चाहनुहुन्छ। तपाईँको घरको साङ्गीतिक पृष्ठभूमि थियो कि होइन, तपाईँ एक्लै चाहिँ यो क्षेत्रमा आउनुभएको? थोरै आफ्नो बारेमा भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
म चाहिँ उदयपुर बसा भन्छ होइन, उहाँ जन्मेको, मेरो बाल्यकालमा त्यहीँ बित्यो होइन।
अनि हाम्रो फ्यामिलीमा चाहिँ साङ्गीतिक माहौल जस दिदीहरू पनि अलिअलि गाउनुहुन्छ, मेरो बुवाजी आमाजी पनि गाउनुहुन्थ्यो अलिअलि होइन। तर टोटल्ली यही गीत सङ्गीतमै लाग्नुपर्छ भन्ने उहाँहरूको ऊ चाहिँ थिएन क्या।
हजुर।
अनि जे सुन्थेँ म अलिअलि। अनि त्यति बेला अब गाउँतिर त्यति थाहा भएन मलाई। त्यति बेला अब म गीत गाउँछु भनेर मैले सोचेको पनि थिइनँ। जब म काठमाडौँ आएँ होइन, काठमाडौँ आएपछि नर्सिङ पढ्नु थालेँ। नर्सिङ पढ्दा पढ्दै नै म चाहिँ बिचमा यो सबैले अब म हल्का गुनगुनाउँथेँ नि त, म गाउँछु नै भनेर चाहिँ होइन, साथीहरूले सुन्थ्यो कति राम्रो भोइस रहेछ, बरु म्युजिक सिक्नु नि, यतिको भए त म त सिक्थेँ भन्ने खालको कुराहरू आउँथ्यो। अनि बिचमा मैले म यहाँ महाराजगञ्ज चक्रपथ बस्थेँ, त्यहाँ नजिकै आस्था कला केन्द्र थियो होइन। अनि त्यहाँनिर चाहिँ डक्टर किराँत सर हुनुहुन्थ्यो, म्युजिक सिकाउनुहुन्थ्यो। अनि त्यतिकै साथीहरूसँग एकचोटि जाऊँ न त भन्ने भयो क्या।
हजुर।
अनि जाँदाखेरि अनि गाएँ। अनि सरले पनि राम्रो रहेछ भोइस, रियाज गर्दाखेरि सिक्दाखेरि राम्रो हुन्छ अझै भन्नुभएकोले गर्दाखेरि अनि मैले गाउनु थालेँ, सिक्नु थालेँ। त्यतिकै त्यतिकै म गीत सङ्गीतमा लाग्यो कि।
हजुर।
अनि तर मलाई फ्यामिलीबाट चाहिँ एउटा सपोर्ट चाहिँ थिएन यो क्षेत्रमा आउँदाखेरि एकदमै।
हजुर। काठमाडौँ आउँदाखेरि त निकै चञ्चलै हुनुहुन्थ्यो होला, अलिकति होइन रिसाउने पनि हुनुहुन्थ्यो होला, भर्खर भर्खर कलेज पढ्न आउनु भएको कस्तो हुनुहुन्थ्यो, सम्झनुहुन्छ नि त काठमाडौँ आउँदाखेरिको माहौललाई?
म चञ्चले चाहिँ एकदमै चञ्चले, सानोमा एकदम चञ्चले है, एकदमै हाँस्नुपर्ने, नाच्नुपर्ने, अनि अब त्यही उफ्रिनु पर्ने। स्कुल पढ्दाखेरि पनि साथीभाइहरूले पनि म एक दिन गएन भने एकदमै सुन्ने भयो होइन, कहाँ गयो के भयो सोधखोज हुन्थ्यो क्या त्यहाँनिर।
के गर्नुहुन्थ्यो र साथीहरूलाई त्यस्तो तपाईँ नहुँदाखेरि चाहिँ सुन्ने नै होले?
यस्तो हुन्थ्यो। अब त्यहाँ गइसकेपछि अनि गफ गर्ने होइन, अनि हाँस्ने, अनि त्यही के अरे गीत गाउने हुन्छ नि, अब के के अब त्यही साथीहरूमा त्यही कुराहरू अब के के हुन्छ नि त चल्ने त्यहीहरू हुन्थ्यो क्या। अनि
पुच्छर पनि बनाइदिन्थ्यो साथीहरूको?
हो त्यस्तो पुरै पुच्छर बनाइदिने है, अनि डटमेनले घोचिदिने, यता हेर त भनेर हो त्यस्तोहरू उपद्रव उपद्रव गर्नु मन लाग्थ्यो क्या। अनि त्यस्तो थियो। अनि अहिले चाहिँ टोटली अब सबै चेन्ज भएको छ क्या।
त्यही गरेको भएर तपाईँलाई एकचोटि प्रिन्सिपलले थुन्नु भएको थियो अरे हो टोइलेटमा? म त्यही सुनेको थिएँ।
होइन, त्यो त्यस्तो चाहिँ भएको छैन, तर सरले एकचोटि मलाई उठाउनु चाहिँ भएको छ क्या, हाँसिरहेको थिएँ है। अनि फेरि यस्तो हुँदो रहेछ, जो चाहिँ अलिकति स्ट्रिक्ट सर हुनुहुन्छ नि उहाँकै छेउमा चाहिँ धेरै हाँस उठ्ने क्या। अनि गफ गरिरहेको थिएँ साथीसँग, अलिकति खिसिक्क हाँस्यो है, अनि साथी र म हेराएर भयो, फेरि हाँस उठ्यो होइन। अब सरले पढाइराख्नु भएको थियो, अनि त्यो अब त्यही भएर चाहिँ हाँस्दा हाँस्दा देखेर चाहिँ उठाउनु भएको थियो क्या।
साङ्गीतिक कुराहरू गरौँ अब चाहिँ, थोरै रमाइलो कुरा पनि भयो। कतिवटा एल्बम निस्कियो अनि गीतहरू चाहिँ सुरुवातमा गाउँदाखेरिको अवस्था र अहिले कान्छी एल्बमसम्म आइपुग्दाखेरि साङ्गीतिक यात्राको विषयमा सम्झनु पऱ्यो भने कसरी सम्झनुहुन्छ?
अहिलेसम्ममा मैले निकालेको 3वटा एल्बम, यो थर्ड एल्बम हो कान्छी चाहिँ। फर्स्टमा तिम्रो याद अनि सेकेन्डमा तराना निकालेको थिएँ। मेरो फर्स्ट र सेकेन्ड चाहिँ सबै सेन्टिमेन्टल आधुनिक गीतहरू नै छ होइन, अलिकति लभ सङहरू यो टाइपको गीतहरू छ। अनि अहिले यो थर्डमा चाहिँ आएर सबैजनाले अब साथीभाइहरूले जति पनि सुन्नुभएको छ उहाँहरूले चाहिँ तिम्रो गीत प्रायः सबै आधुनिक सेन्टिमेन्टल रुने अलिक सिरियस गीत हुन्छ होइन, त्यो पनि राम्रो छ। अब अहिलेकोमा त के अरे योमा यङ जेनेरेसनहरूलाई मनपर्ने होइन, अहिलेको यो उसलाई लिएर अलिकति नाच्ने खालको होइन, अलिकति रोमान्टिक खालको त्यो टाइपको गीतहरू निकाल न भन्ने कुराहरू चाहिँ धेरै आएकोले गर्दाखेरि अनि यो थर्ड एल्बममा चाहिँ त्यही मात्र होइन, सबै प्रकारको मिक्स छ क्या, 8वटा गीत छ होइन।
हजुर।
8वटामा अब त्यो एउटा चाहिँ हाम्रो यो मौलिक हाम्रो यो किराँतीको साकेला गीत नै भइहाल्यो, अनि दोस्रोमा तामाङ सेलो गीत छ, अनि लोकगीतमा जस्तै लोक पुरै टोटली लोक त होइन त्यो छ होइन। अनि त्यसपछि अनि आमा सम्बन्धी यो मार्मिक आमा सम्बन्धी गीत पनि छ, अनि आइटम सङ पनि छ, अनि के अरे हजुर त्यो टाइपको सबैको मैले यहाँनिर चाहिँ समावेश गरेको छ।
हजुर। भने सबै टाइपको गीत गाउनुहुन्छ।
अब
भनेपछि ताया हेङमा राईले सबै किसिमको चाहिँ आधुनिक गीतहरू होइन, यस्तो मन छुने खालको रोमान्टिक गीतहरू सबै गाउनुहुन्छ।
हजुर हजुर, गाउनु त म सबै किसिमकै गाउँछु होइन। अब श्रोता दर्शकहरूले चाहिँ कसरी मन पराइदिनुहुन्छ होइन, अब कोसिस गरेको छु।
कुन मन पराइदिनुहुन्छ?
तर मेरो प्याटर्न चाहिँ मलाई खासै मलाई गाउनु मन लाग्ने भने चाहिँ यो आधुनिक कालजयी गीतहरू हुन्छ नि, सेन्टिमेन्टल त्यस्तो टाइपकै गीत मन पराउँछु म चाहिँ खास चाहिँ।
हजुर।
अनि त्यो हो। अनि यो एल्बम, यो कान्छी एल्बमको खास निकाल्नुको कारण चाहिँ अब यो त छुटाउनै भएन है, होइन छुटाउनु पनि भएन।
आफू कान्छी भएर।
यसको प्रड्युसर चाहिँ चन्द्र लामा अनुरागजी हुनुहुन्छ। उहाँकै प्रोत्साहन, उहाँकै हौसलाले गर्दाखेरि नै मैले यो खास थर्ड एल्बम पनि निकालेको। नत्र भने म यो दुईवटा एल्बम निकालेर चाहिँ म अब यति नै हो भनेर हात उठाएर बसेको थिएँ। अनि उहाँले चाहिँ अब मेरो गीतहरू सुन्नुभएछ, त्यसपछि कुराकानी भयो। अनि मैले चाहिँ त्यसो भन्दाखेरि तपाईँलाई चाहिँ के सहयोग गर्नुपर्छ म गर्छु होइन, म सहयोग गर्छु, निकाल्नुपर्छ भन्नुभएर नि उहाँको शब्द सङ्गीतहरू पनि छ यसमा धेरै,
हजुर।
त्यही भएर पनि। अनि कान्छी, एउटा कान्छी वर्ड शब्दको पनि लेख्नु भएको थियो क्या, सायद म कान्छी भएर पनि होला।
हजुर।
अनि एल्बमको नाम पनि कान्छी नै, अनि टाइटल सङ पनि त कान्छी नै राखेर अनि यसरी तयार भएको यो चाहिँ।
हजुर, त्यो गीत नै सुनिदिइहालौँ न त।
हुन्छ। लाम त माया, लाम त माया जमाना खराब छ, खराब छ, खराब छ, जाम त माया जिन्दगी धराप छ, कान्छी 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 नगर दोमना। Thank you.
साह्रै राम्रो रहेछ है। यसको चाहिँ तपाईँ एकदमै ह्याप्पी भएर चाहिँ गाइरहनु भएको थियो यो गीत पनि होइन, शब्दहरू पनि राम्रो रहेछ। जस्तो तपाईँले एउटा आमा सम्बन्धी गीत गाउनुभएको छ होइन, त्यो मैले हेरेको पनि थिएँ, साह्रै राम्रो शब्दहरू रहेछ। यो शब्दहरू चाहिँ कसरी लेख्नु भएको थियो भन्नुहोस् न।
यो चाहिँ खासमा भन्दाखेरि त्यही हो, अब जाडो महिना थियो होइन, अनि नुहाएर छतमा जाडोमा घाम ताप्दै कपाल सुकाउँदै बसिरहेको थिएँ, यस्तो के के सोच्दै बसिरहेको थिएँ कि। अनि अब गीतहरू पनि अब हुन्छ नि, अब एल्बम त के निकालाइ भयो र, अब गीतहरू पनि धेरैवटा गरेँ, अब सबै प्रायः एउटै खालको छ, मान्छेहरूले पनि सबैले यस्तो भनिराखेको छ, सबैले गीत निकाल्छ माया प्रेम धोका लभ केटाकेटी छुटेको यस्तै मात्र हुन्छ होइन। अनि आमासँग अहिले आएर धेरै आइसकेको छ है, मैले यो धेरै भएको थियो लेखेको पनि।
हजुर।
अनि म चाहिँ आमा सम्बन्धी लेखौँ न त, अब हुनु त थियो एक दुईवटा होइन, र पनि अब ठ्याक्क आमा गीत पो निकाल्नु पऱ्यो भन्ने मनमा भयो क्या। अनि त्यतिकै अनि सम्झिँदै लेखेको हो क्या यो। अनि डट पेन कपी लिनु गयो, भित्र बाहिरै निस्केँ होइन, अनि लेखेँ, लेख्दै जति लेख्दै गयो सम्झिँदै गयो होइन, अनि मनमा त्यो हुँदै जान्छ, अनि आँसु आउँछ, रुँदै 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 त फिल के, अनि त्यो सम्झेको के होइन।
हजुर।
अनि
किन त्यति धेरै आमालाई मिस गर्नुपर्ने होइन, कारण के छ त्यस्तो आमालाई सम्झेर त्यसरी जाडो महिनामा छतमा कपाल सुकाउँदै लेखेको भन्नुहुन्छ होइन, किन सम्झिनु भयो, के कारणले सम्झिनु भयो त्यो बेलामा चाहिँ?
हजुर हजुर, खास भन्दाखेरि चाहिँ होइन, यो आमा त हुनुहुन्छ होइन, आमा हुनुहुन्छ, अनि आमा नहुँदा चाहिँ कस्तो होला भनेर त्यो फिल के, एउटा आमा नहुँदाको फिल त्यो सम्झेर मैले यो लेखेको हो नि त। अब आमाले हामीलाई हुर्काउनुलाई होइन, यसरी यत्रो बनाउनुलाई कति दुःख कति कष्टहरू झेलेर हामीलाई यति ठुलो बनाउनुहुन्छ होइन, बनाउनु भयो। अनि हामीले चाहिँ यति ठुलो हुँदाखेरि पनि उहाँहरूको लागि केही गर्नु सकेको छैन क्या, मैले सकेको छुइनँ। अनि कति अब होइन त्यो कुराहरू सम्झेर अनि अब हुन्छ नि, खै त्यो बेला के भयो, एक्लो फिल भएको जस्तो भयो क्या। अनि आमा हुनुहुन्छ र पो माया गर्नुहुन्छ भयो भने कसले माया गर्छ होला यस्तोहरू क्या। अनि
आमा बाहेक माया गर्ने मान्छे हुनुहुन्न त तायाजीको?
अब त्यति बेला त्यो क्षणमा चाहिँ त्यो मात्र सम्झेँ क्या, त्यो क्षणमा चाहिँ मैले त्यो मात्र सम्झेँ क्या।
ए, अहिले चाहिँ हुनुहुन्छ, अहिले चाहिँ हुनुहुन्छ।
अहिले हुनुहुन्छ।
ठ्याक्कै कुरा चोर्ने मौका पाइयो कि बेलामा?
हजुर। अनि त्यति बेला त्यो भएर लेखेको मैले यो शब्द होइन। अनि अब म त्यस्तो लेख्ने मान्छे त होइन होइन, मलाई त्यो लेख्नु पनि आउँदैन। जस्तो अब लेखेको कुराहरूलाई चाहिँ यस्तो रहेछ है भनेर म त्यो चाहिँ राम्रो रहेछ, राम्रो नराम्रो चाहिँ छुट्याउँछु होइन।
हजुर।
अनि त्यसरी लेखेँ। अनि मैले एक दुईजना साथीहरूलाई पनि सुनाएँ कि, अनि उनीहरू पनि रुयो क्या यो शब्द सुनेर नि। अनि आफैलाई अबुई राम्रो पो लेखेँ क्या हो मैले, जे होस् राम्रै हुन्छ कि क्या हो जस्तो भयो क्या।
हजुर।
अनि मनभित्र लागेर फिल भित्रदेखि नै फिल आएर लेखेको कुरा सायद सबैलाई छुँदो रहेछ भन्ने फिल हो।
हजुर।
अनि त्यसपछि हाम्रो पूजन लहागन दाई हुनुहुन्छ, एकदमै राम्रो कम्पोजर सिङ्गर पनि हुनुहुन्छ। उहाँ चाहिँ हाल सिक्किममा हुनुहुन्छ होइन। उहाँको कम्पोजिसनको गीतहरू थुप्रैवटा गाइसकेको थिएँ, एकदमै राम्रो राम्रो कम्पोजिसन गर्नुभएको थियो। अनि मैले सम्झेँ यो शब्दलाई सुट हुने चाहिँ उहाँ दाइले नै गर्नुहुन्छ भन्ने सम्झेँ क्या।
हजुर।
अनि मैले दाइलाई देखाएँ, दाइलाई दिएँ, मन पराउनु भयो। अनि दाइले पनि कम्पोजिसन गरेर पठाउनु भयो है। अनि फर्स्टमा पठाउनु भयो, त्यति ठिकै लाग्यो है। अनि सेकेन्डमा फेरि दाइ राम्रो भएको छ, फेरि अर्को एकचोटि गरिदिनु न भने फेरि दोस्रोचोटि गरिदिनु, एकदम मन पऱ्यो क्या। अनि हाम्रो किरण कडेल दाई हुनुहुन्छ एरेन्जमेन्ट यसको, किरण दाईलाई अनि एकदमै उहाँको पनि एकदमै मनपर्छ मलाई, मेरो प्रायः गीतहरू उहाँकै एरेन्जमेन्टमा छ है।
हजुर।
अनि उहाँलाई दिएँ, उहाँले पनि एकदमै राम्रो एरेन्जमेन्ट गरिदिनु भयो।
हजुर।
त्यसपछि त्यही भएर नि यो गीत चाहिँ रेकर्ड गरेँ होइन। दाई त सिक्किममा हुनुहुन्थ्यो, कम्पोजर दाई, उहाँको केही कामको लागि आउनुभएको थियो, त्यही नै पारेर है अनि रेकर्ड पनि गरेँ, दाई नै बस्नुभयो।
हजुर।
अनि मलाई एकदमै आफूलाई पनि एकदम भाग्यमानी जस्तो लाग्छ क्या, हरेक कामहरू कता कताबाट जुडिरहेको हुन्छ क्या है।
हजुर।
अनि त्यही गरेर रेडी गरेँ होइन यो गीत। अनि त्यसपछि अरू गीतहरू पनि दुईवटा थियो। अनि हाम्रो सपनी लिम्बू दाई हुनुहुन्छ, उहाँ चाहिँ युकेमा हुनुहुन्छ, उहाँको शब्द थियो हरेक दिन भन्ने, यो पनि म्युजिक भिडियो भइसकेको छ पहिल्यै।
हजुर।
यो चाहिँ अमेरिकामै हाम्रो प्रसन्न पौडेलजीले गर्नुभएको छ, एकदमै राम्रो गरिदिनु भएको छ।
हजुर।
र यसलाई कम्पोजिसन दिनेश सुब्बा दाईले गर्नुभएको छ, एकदमै राम्रो कम्पोजर, उहाँ पनि वरिष्ठ गायक पनि हुनुहुन्छ, हङकङमै हुनुहुन्छ। उहाँहरूले जस धेरै सपोर्ट गर्नुभएको थियो।
हजुर।
अनि अर्को पनि तिनवटा चारवटा गीत चाहिँ अलरेडी थियो क्या मसँग।
हजुर।
अनि त्यसपछिबाट एल्बम गर्ने भनेर चाहिँ मैले गरेको होइन, उहाँहरूले नै सपोर्ट गरेर होइन गरेको थिएँ।
हजुर।
अनि अर्को के अरे विराज गौतमजीले शब्द सङ्गीत गर्नुभएको है, अनि त्यो गीत पनि एकदमै राम्रो भएको छ, हाम्रो शैलेशजीले एरेन्जमेन्ट गर्नुभएको छ त्यो गीत। अनि त्यसपछि त्यो गीत भयो होइन, अनि आमा गीत, अनि त्यो हरेक दिन।
यो आमा गीत सुनौँ न के, एकदमै मलाई तपाईँले जुन शब्द भनिरहनु भएको छ, जुन चाहिँ यसरी लेखेको भन्नुभएको छ, कस्तो होला यो गीत भनेर पनि सुन्न मन लागेको छ, थोरै गुनगुनाउनुहोस् न।
हुन्छ, म यो भनिसकिहाल्छु है। अनि त्यसपछि यो अनि यस्तो भयो होइन, त्यसपछि चन्द्र लामाजीले गीतहरू सुन्नुभयो यो पनि, अनि सबै गरेर मिक्स गर्दाखेरि चाहिँ नि 8 एल्बममा कति धेरै बनाएको भन्दा सबैले भन्नुहुन्छ कि, अनि 8 गीत तयार भयो होइन।
हजुर।
अनि यसमा सबै अब चाहिँ चन्द्र लामा अनुरागजीकै हात छ होइन यहाँसम्म आउनुलाई। अनि हुन्छ, म त्यो आमा गीत सुनाउँछु नि त थोरै।
हुन्छ।
लोरी सुनाउन मेरी आमा मलाई निन्द्रा नै परेन, ठुली भइसके तर बचपन अझै गा छैन। Thank you.
साह्रै राम्रो रहेछ है, हाँसो नै आउने खालको। तपाईँ पनि निकै भावुक बन्नुभएको छ त, किन सम्झनु भयो आमालाई?
भावुक भन्दा पनि मलाई गीत अनुसारको मेरो हुन्छ क्या फेरि एक्सपिरियन्स।
फिलिङ्स होइन।
सेन्टी गीत छ भने सेन्टी नै भइहाल्दो रहेछ होइन, रोमान्टिक छ भने रोमान्टिक नै भइहाल्छ, त्यो थाहै हुँदैन क्या आफूलाई।
तपाईँ बाल्यकालको कुरा गर्नुभएको छ, अझै पनि बच्चा हुनु मन लागेको छ र?
बच्चा त अब अहिले हुनु त मन लाग्छ, तर अब सुहाउँदैन नि त है। अब बच्चामा फर्किनु पाएँ भने त म फेरि कति राम्रो राम्रो कामहरू गर्थेँ है, कति अब गल्तीहरू के के गरेको होला त्योहरू फेरि सुधार्थेँ होइन।
बच्चामा फर्किन पायो भने के गर्नुहुन्थ्यो?
यहाँसम्म आइपुग्दाखेरिको अब गर्नु नसकेको कामहरू होइन, बिग्रेको कामहरू तिनीहरूलाई चाहिँ अब अझै राम्रो गरेर आउँथेँ जस्तो लाग्छ क्या मेरो।
हजुर।
फेरि यो ऊ चाहिँ बच्चैतिर फर्किदिए पनि हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ।
हजुर। अनि तपाईँ कुन चाहिँ नेपाली गीत सङ्गीतको होइन, नेपाली साङ्गीतिक आकाशको कुन चाहिँ गायक अथवा गायिकाबाट प्रभावित हुनुहुन्छ?
मैले भन्नुपर्दाखेरि चाहिँ मलाई एकदमै म इन्सपायर यो भएको चाहिँ होइन, हाम्रो अरुणा लामा दिदीको गीतहरू एकदमै सुन्थेँ, अनि हाम्रो नारायण गोपालज्यूको होइन, अनि दिप श्रेष्ठ दाई भयो, भक्तराज आचार्य, भन्नुपर्दाखेरि पहिलाको सबै गायक गायिकाहरू क्या, उहाँहरूको गीतहरूबाट नि म चाहिँ प्रभावित भएरै अहिले यहाँसम्म आइपुगेँ भनौँ न।
हजुर।
म खास गायिका बन्छु भनेर त मैले सोचेको थिइनँ है, यो ख्याल ख्यालमै गर्दा गर्दै गर्दा गर्दै यस्तो भयो।
हजुर।
सानोमा म त धेरै त नाच्ने मान्छे, एकदमै नाच्नुपर्ने है, अनि त्यही हो, यसरी आएँ होइन। अनि त्यही हो, अहिले आएर चाहिँ अब मलाई मनपर्ने भनेको एकदमै मनपर्ने गायिका भनेको अब अन्जु पन्त दिदी हुनुहुन्छ, राजपाल दाई हुनुहुन्छ होइन,
हजुर। हजुर, तपाईँलाई आधुनिक गीतहरू साह्रै मनपर्छ?
एकदमै मनपर्छ, आधुनिक गीत नै मनपर्छ मलाई।
हजुर।
गीतहरू त अब सबै राम्रो हुन्छ आफ्नो आफ्नो तरिकाको है, तर मलाई चाहिँ एकदमै मन छुने एकदमै भनेको चाहिँ आधुनिक नै मनपर्छ क्या।
त्यो भनेको तायाजीको प्रेम परेर हुनसक्छ।
प्रेम खै प्रेम परेर भन्दा पनि सानैबाट मलाई मनपर्छ होइन।
प्रेममा परेको हो। हजुर।
अनि म त अझै
प्रेम परेपछि अझ बढी मनपर्छ।
सानोमा त अझै म होइन के अहिले सम्झिँदा आफै अचम्म लाग्छ कि गीत सुनेर रुन्थेँ के, गीतहरू त्यो हुन्छ नि अब त्यस्तै अब सेन्टिमेन्टल गीतहरू सुन्छु नि त होइन, अनि गीत सुन्ने अनि रुन्थेँ, किन रुन्थेँ रुन्थेँ अहिले सम्झिँदा क्या, अनि किन रुएको होला।
हजुर। हजुर। गाउन सक्नुभयो भने भएन भने नाच्नुहुन्छ?
छैन।
नाच्छु, नाच्नु त अहिले पनि नाच्छु, कहिले अहिले पनि नाच्छु होइन, तर अब
कोठाभित्र नाच्नुहुन्छ कि स्टेजमा नाच्नुहुन्छ?
स्टेजमा पनि नाच्छु, स्टेजमा पनि नाचिरहेको छु। मैले फर्स्ट टाइम कोरिया जाँदाखेरि डान्स नै गरेको थिएँ कि, अनि जस नाच्छु।
हजुर।
तर अहिले चाहिँ लाज लाग्दो रहेछ क्या फेरि त, पहिला जस्तो हुँदैन। पहिला त म्युजिक बज्ने बित्तिकै नाचौँ नाचौँ लाग्ने होइन। अनि गाउँघरमा त अब त्यति बेला होइन, अब यस्तो बत्तीहरू थिएन, टेलिभिजनहरू थिएन। अब टेलिभिजन भयो भने पनि त्यो ब्याट्रीवाला चलाएर त्यसरी गर्ने हुन्थ्यो नि त। अनि जसको घरमा टिभी छ, अनि त्यति बेला शनिबार शनिबार गीताञ्जली के के आउँथ्यो क्या त्यो बेलामा, हेर्नुपर्ने कि एकदमै।
हजुर।
अनि कसरी नाच्यो के गर्यो सबै हेर्ने होइन। अनि एफएमहरू रेडियोहरू हुन्थ्यो क्या।
टिभी हेर्न पाइन्थ्यो गाउँमा? ढोकाको कुनामा बसेर हेर्नु पर्थ्यो नि पहिला पहिला त।
त्यो बेलामा टिभी भनेको त्यहाँ गाउँमा चाहिँ मेरो दाइकोमा है, अनि त्यसपछि सेकेन्डमा मेरो मामा पर्नेकोमा, उहाँहरूकोमा चाहिँ कलर टिभी क्या। अनि त्यसपछिबाट मात्रै हाम्रोमा आएको। त्यही पनि मैले भन्दा भन्दा अब म त हेर्नुपर्ने नि त, के भयो भने मलाई चाहिँ के भएर नसा बस्यो भने काठमाडौँ आउँदै जाँदा मावला काठमाडौँ, अनि बिरामी हुँदाखेरि चाहिँ मलाई यहीँ ल्याउनु हुन्थ्यो क्या, अनि चेकअप गर्नुपर्ने। अनि त्यसैबाट आउँदै जाँदै आउँदै जाँदै गर्दाखेरि अब यहाँ त सबै अब हेरिन्छ नि त गीतहरू के के, अनि मलाई चाहिँ त्यही बानी भयो क्या। अनि मलाई टिभी किन्नुपर्छ, हाम्रोमा पनि टिभी किन्नुपर्छ भन्ने क्या। अनि घरमा अनि त्यसपछि त्यही अनि सानोमा अनि त्यो घरमा कति धेरै मान्छे आउँथ्यो नि त हेर्नु, अनि पैसा उठाउँथ्यो क्या, ब्याट्री चार्ज गर्नुपर्छ, 2-2 रुपियाँ उठाउने क्या, पैसा दिएर हेर्नु पाउँछ नत्र भने पाउँदैन, त्यस्तो थियो क्या। अनि त्यसरी म चाहिँ नाच्थेँ सानोमा चाहिँ धेरै नै। अनि गाउँघरतिर पनि सबैले नाच्छ भनेर थाहा थियो, गाउँछ भनेर त थाहा थिएन।
हजुर।
आजकल चाहिँ सबै छक्क पर्छ क्या। अनि गाएको त सुनेको थिएन, नाच्थ्यो यति राम्रो नाच्थ्यो, पुतली जत्तिकै रबट जत्तिकै नाच्थ्यो, कहाँबाट गायिका भयो भन्नुहुन्छ क्या आजकल पनि गाउँतिर।
हजुर।
अनि
भनेपछि तपाईँलाई गाउन बाहेक नाच्न पनि राम्रो आउँछ।
हजुर नाच्छु हल्का। अब अहिले चाहिँ अलिकति लाज हुँदो रहेछ क्या, ठुलो अब त भयो नि त, नाच्नु सुहाउँदैन जस्तो लाग्दो रहेछ। अनि त्यही भएर पनि त्यही हो।
तपाईँ सबैभन्दा खुसी भएको क्षण सम्झनु पऱ्यो भने कुन क्षण सम्झनुहुन्छ?
सबैभन्दा खुसी भएको क्षण, खुसी त हजुर
कुन बेलामा हुनुभएको थियो? एकदमै खुसी हुन्छ नि जीवनमा तपाईँले सम्झने, यो बेलामा चाहिँ म साह्रै खुसी भएको थिएँ भन्ने त्यस्तो के छ?
धेरैवटा खुसीको क्षणहरू त छ, र पनि मलाई एकदमै खुसी भएको भनेको चाहिँ हाम्रो यो रेडियो नेपालबाट त्यति बेला भोइस टेस्ट थियो कि आधुनिक गीत प्रतियोगिता। अनि त्यति बेला चाहिँ भोइस टेस्ट पास गरेको थियो होइन। अनि त्यसपछि हाम्रो यो जिल्लाव्यापी लोकगीत प्रतियोगिता थियो, त्यति बेला फर्स्ट भएको थियो क्या।
लोकगीत पनि गाउन आउँछ तपाईँलाई?
मलाई खै कसरी म त्यति बेला हाम्रो ऊ हुनुहुन्थ्यो क्या, के भयो सन्तोष दुबी दाई हुनुहुन्थ्यो, उहाँकै कम्पोजिसन शब्द थियो होइन। अनि यसरी गाउनुपर्छ बहिनी भनेर बोलाउनु भयो। मलाई त दाइ लोकगीत त गाउनु आउँदैन भने नि त, अनि म सिकाउँछु, हुन्छ गाउँदाखेरि प्र्याक्टिस गर्दा हुन्छ भन्नुभयो क्या।
एउटा लोकगीत सुनिदिउँ न त ल, कस्तो गाउनु हुँदो रहेछ तायाजीले।
अहिले त्यति बेला नि ठ्याक्कै धेरै भयो अहिले यो कति भने 67मा हो, 67मा।
कुन गाउनु भएको थियो त्यतिखेर?
अनि त्यतिखेर फर्स्ट भएको थियो कि। अनि हाम्रो झलनाथ खनाल त्यति बेला हुनुहुन्थ्यो नि त प्रधानमन्त्री, अनि त्यति बेला चाहिँ उहाँको हातबाट त्यही प्रमाणपत्र अनि नगद पुरस्कार दिँदाखेरि चाहिँ एकदमै खुसी भएको थियो क्या।
कुन गीत गाउनु भएको थियो याद छैन?
अहिले ठ्याक्क मैले त्यो दिमागमै आएन क्या, त्यो बेला ठ्याक्क अरू धेरै गीतहरू भयो कि, त्यसले गर्दाखेरि मैले सिडी चाहिँ त्योको लागि राखिरहेको छु, राख्नु चाहिँ।
ए, अर्को गाउनुहोस् न त, लोकगीत कस्तो गाउनु हुँदो रहेछ सुनिदिउँ।
एउटा गीत छ होइन, त्यो शब्द सायद अरूकै गीत होला, मैले सानोमा त्यो कति सुन्थेँ कि, त्यसलाई चाहिँ हाम्रै त्यो गाउँको परिवेश त्यो ठाउँहरूको नाम गरेर बनाएको छ होइन, त्यसलाई चाहिँ जोडेर गरेको छ, त्यो म गाउँछु है त।
हजुर। ल।
आउनु चाहिँ आउँदैन त्यति, ट्राई मात्र। बेलटारे जाने बेलटारे दाजु, बेलटारे हेर्न हामीलाई मन छ बारीलाई, बेलटारे कस्तो छ। Thank you.
साह्रै मिठो गाउनु हुँदो रहेछ लोकगीत पनि है।
हजुर।
अनि यस्तो राम्रो राम्रो गीत गाउने मान्छे किन त अलिकति अगाडि आउनुपर्ने तायाजी, कस्तो लाग्छ आफ्नो अलिकति साङ्गीतिक यात्रामा कहिलेकाहीँ अलिकति कमजोरी भयो कि होइन, अगाडि बढ्नुपर्ने थियो, म कतै पछाडि परेँ जस्तो लाग्छ कि लाग्दैन?
एकदमै पछाडि चाहिँ म आफ्नै कारणले नै परेको हो, अरूलाई पनि दोष दिन्न है। मलाई अहिले आएर धेरैले साथ सपोर्ट गरिराख्नु भएको छ होइन। पहिला पहिला चाहिँ अब म 9-10 वर्ष भयो फिल्डमा लागेको, म आफै नै ब्याक हुन्थेँ कि अब म एक त म आँटै आउँदैन थियो कि अब जस्तै प्रोग्रामहरूमा मेरो गीत सुनेर बोलाउनुहुन्थ्यो, कहिले बिरामी छु भनिदिने होइन, कहिले मेरो ठाउँमा तिमी गइदेऊ ल भनिदिने, अनि त्यो कस्तो डर लाग्ने कि।
हजुर।
अनि त्यहाँ गएपछि अब के भन्ने होला, आजकल पनि लाग्छ नि डर, पहिला बरु अझै सुरुवातमा डर लाग्दैन थियो, त्यति बेला चाहिँ सायद त्यो ज्ञान त्यो सङ्गीतको बारेमा नबुझेर पनि होला है।
अझ डर लाग्दैन तपाईँलाई?
भर्सक मैले सबैलाई सुनाउनु पाएँ हुन्थ्यो, मेरै अगाडि भयो हुन्थ्यो क्या पहिला बरु। अहिले त त्यो जति सिक्दै गयो जति हुँदै गयो बा बिग्रिने हो बा के हुने हो भन्ने एकदम डर लाग्दो रहेछ क्या। अनि त्यही भएर पनि अनि प्रायः म मान्छेहरूसँग बढी नजिक नहुने, अब अलिकति अप्ठ्यारो लाग्ने क्या, अप्ठ्यारो लाग्ने, अनि धेरै बाहिरतिर अब सबैजनासँग भेटघाट नहुने, घरमै बस्ने।
हजुर।
मेन त हाम्रो फ्यामिलीमा सपोर्ट पनि थिएन होइन, अनि थिएन।
हजुर।
अनि त्यही हो, अब घरमा दिदीसँग बस्थेँ, ठुलो दिदी एकदमै स्ट्रिक्ट फेरि हाम्रो है, आँखा यस्तरी हेरेपछि त्यो भाका बुझिहाल्नु पर्ने है। अनि अहिले त जे सबैले सपोर्ट गर्नुहुन्छ, अहिले ठुलो दिदीलाई पनि मैले नै होला सायद अहिले उमालिसकेको।
हजुर।
अब त ठुलो पनि भएँ, त्यति बेला त एकदम डर लाग्थ्यो है, राम्रै कुरा भन्दा पनि बा बिग्रिने हो कि, अब बिग्रिने त बिग्रिने भइहाल्यो होइन, राम्रै बोल्दा पनि बा मिस्टेक हुने हो कि, त्यो कुराहरू धेरै सोच्ने क्या मैले चाहिँ।
हजुर।
अनि त्यसले गर्दाखेरि पनि म चाहिँ आफ्नै कारणले नै पछाडि परेको जस्तो लाग्छ।
हुन्छ, अब अगाडि बढ्नुहोस् है, शुभकामना सँगै।
हजुर
अब अगाडि बढ्ने कुरा त छँदैछ, हामीले चाहिँ तायाजीको बिहेको भोज कहिले खाने त?
अब समय आएपछि यो पनि चाँडै नै खान पाउनुहुनेछ।
कहिले आउँदैछ समय?
अब सायद लगन जुरेपछि चाँडै हुन्छ, यही वर्षमै।
यही वर्षमै? ए
म दिया मिडियाको सम्पूर्ण युनिटलाई नै म खबर गर्छु।
हजुर।
हजुर।
भनेपछि के छ, तायाजीको प्रेम विवाह हुन्छ भनेर भन्यो भने सही कि गलत?
मेरो प्रेम अनि एरेन्ज भनौँ न, अब प्रेम अनि त्यसपछि अब घरमा अब हजुर त्यही हजुर।
माग्न आउनु पर्ने तपाईँलाई।
मेन त प्रेम हुनु पऱ्यो नि त पहिला होइन, अब मिल्नु पऱ्यो, कुरा मिल्नु पऱ्यो, प्रेम त भइ नै हाल्छ नि।
भनेपछि प्रेम भएको छ त्यसो भए? ए भनेपछि पक्का पक्की नै भइसक्यो।
हजुर हुन्छ।
ए ल, त्यसो भए यसपालि हामीले भोज खान पाइने भयो होइन?
हजुर स्योर, हजुरलाई झन् स्पेसली बोलाउँछु नबिर्सी।
हस्, नबोलाए पनि आइदिन्छु म त।
हजुर हुन्छ, झन् राम्रो नै है।
अब थोरै साङ्गीतिक कुराहरू गरौँ होइन, समय एकदमै गइसकेको छ। तपाईँले धेरै गीतहरू गाउनु भएको छ होइन, त्यो मध्ये तपाईँले आफ्नै चाहिँ साकेला गीत पनि भन्नुभयो, त्यो गीत चाहिँ थोरै सुनाउन न त्यो बेला।
साकेला गीत हजुर हुन्छ।
थोरै।
यसलाई चाहिँ हाम्रो चन्द्र लामा अनुरागजीले लेख्नु भएको छ शब्द। एउटा उहाँ चाहिँ लामा भएर पनि, लामाको छोरा भएर पनि किराँती गीतलाई यति राम्रो शब्दहरू लेख्नु भएको छ, मलाई नै थाहा छैन है कति शब्दहरू। अनि यसलाई हाम्रो एकदम राम्रो वरिष्ठ सङ्गीतकार सिङ्गर पनि हुनुहुन्छ शिवसङ्गम दाई, उहाँले कम्पोजिसन गर्नुभएको छ, सुन्दर लामाजीले एरेन्जमेन्ट गर्नुभएको छ है। यो गीत सुनाउँछु।
हस्।
मौलिक हाम्रो पहिचान, आफ्नै छ धर्म संस्कृति, एनी लै लै हो बरी लै लै, एनी लै लै हो बरी लै लै, प्रकृतिको पुजारी हामी हो मूलवासी किराँती, एनी लै लै हो बरी लै लै, एनी लै लै हो बरी लै लै। Thank you.
अघि आमाको गीत गाउँदाखेरि एकदमै अनुहार मलिनो बनाउनु भएको थियो है, यो गीत गाउँदाखेरि त पुरै चम्केर आयो त अनुहार त।
हजुर त्यो शब्दले होला, शब्दले। अब यो मौलिक गीत हाम्रो आफ्नै सांस्कृतिक होइन, हाम्रो भाषा के भन्छ किराँतीको भएर पनि होला, अलिकति त्यो आफ्नो भनेपछि अलिकति छुट्टै भइहाल्दो रहेछ क्या। अब त्यो आमा भनेपछि फेरि अर्कै फिल आउने होइन, त्यो चाहिँ हुन्छ।
हजुर। यसमा चाहिँ अलिकति ज्यानै हल्लाएरै बस्नु भएको थियो, नाच्नु भएको थियो, गाउनु भएको थियो होइन, हल्लिँदै।
मैले यहाँ गाइरहेको थिएँ, मैले त्यो भिडियोको सम्झिरहेको थिएँ क्या, उताको त्यो सिनहरू हेरिरहेको थिएँ।
ल ठिक छ, अन्तिममा छौँ है तायाजी।
सुख दुःखमा साथ दिने होइन।
ल तपाईँसँग धेरै कुराहरू गर्ने मन थियो, जति कुराहरू गरे पनि तपाईँको साङ्गीतिक कुराहरू होइन, रमाइला कुराहरू धेरै छन्, तर समयअनुसार पनि चल्नु पऱ्यो होइन। अन्तिममा तपाईँका दर्शक श्रोता जो तायाजीलाई मन पराउनुहुन्छ होइन, अगाडि बढ्दै हुनुहुन्छ, धेरै गीतहरू गाइसक्नु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो साङ्गीतिक यात्राको विषयमा?
अब के भन्ने, अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। अब ममा कति गल्तीहरू हुन्छ है, कति नजानेको कुराहरू हुन्छ, यसमा सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला, ताकि मैले अझै पनि केही गर्न सकौँ। हजुरकै हौसला, माया, साथ, सपोर्टले गर्दाखेरि नै मैले थर्ड एल्बम निकाल्नु सफल भएको छु होइन। अझै पनि मैले योभन्दा अझै राम्रो गर्ने कोसिस गर्नेछु। हजुरको माया सपोर्ट यसरी नै गरिरहनु होला। र मैले यो भर्खरै म्युजिक भिडियो लिएर आएको छु कान्छी एल्बमबाट, साकेला गीत, हाम्रो यो राईहरूको कल्चरल साकेला गीत। मैले आफूले फर्स्ट टाइम डाइरेक्सन गरेको छु होइन। कति गल्ती छ यसमा एकदमै माफी पनि चाहन्छु र म सुधार्ने पनि छु होइन। मेरो पहिलो कोसिस भनेर माफ गरिदिनु होला होइन, धेरै गल्तीहरू होला सायद। अनि मलाई जति पनि यो भिडियो गर्दाखेरि मलाई साथ सपोर्ट गर्नुभएको थियो हाम्रो किराँतीमा दिदीबहिनीहरूले होइन, ग्रुपले, किराँतीमा हाम्रो प्रख्यात हाम्रो वरिष्ठ दाजुभाइहरूले सबैजनाले, उहाँहरूलाई फेरि पनि सम्झिन चाहन्छु अनि thank you so much भन्न चाहन्छु। र मेरो आफ्नै च्यानल भर्खर खोलेको छ ताया हाङमा राई, त्यहीँबाट मैले मेरो म्युजिक भिडियोहरू चाहिँ अहिले राख्न थालेको छु। यहाँहरूलाई यदि मेरो म्युजिक भिडियोहरू हेरिदिनु होला, ताया हाङमा राईमा सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो छ कमी कमजोरीहरू बताइदिनु होला।
अनि दिया मिडियालाई चाहिँ नगर्ने?
दिया मिडियालाई पनि भन्छु म, बाँकी छ क्या हरू। अनि दिया मिडियालाई पनि होइन, दिया मिडियालाई पनि माया गरिदिनु होला। उहाँहरू भनेको एकदम अहिले धेरै राम्रो कामहरू गरिराख्नु भएको छ होइन। अब एकदमै राम्रो मिडिया हो यो, मैले पनि नछुटाउने मिडिया हो। दिया मिडिया पनि हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला होइन। यही नै भन्न चाहन्छु।
हस्, यहाँको साङ्गीतिक भविष्य अझ राम्रो होस्, चम्किरहोस्, तपाईँले अझै राम्रा गीतहरू चाहिँ श्रोताहरूलाई, दर्शकहरूलाई ल्याउनु होला। तपाईँसँग फेरि कुराकानी हामी गर्नेछौँ। आदरणीय दर्शकहरू, कार्यक्रम दिया विशेषमा आज हामीले कुराकानी गरेका थियौँ साङ्गीतिक क्षेत्रमा एकदमै अगाडि बढ्नुभएकी एकजना गायिका ताया याङमा राई, जो ले चाहिँ पछिल्लो समयमा कान्छी भन्ने एल्बम बजारमा ल्याउनु भएको छ र सुनिदिनु होला, युट्युबमा गएर पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, गीतहरू हेर्नुहोला। यही आग्रह गर्दै दिया मिडियाको प्रस्तुति दिया विशेषबाट आजको लागि भने म महेश पौडेल बिदा हुन्छु। नमस्कार।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। DiyaChannel.